चुनावलाई चाहिँ भड्काउनको लागि रास्वपाले यो अवस्था ल्यायो भन्ने कुरा उनको आरोप छ।
यसको अर्थ हो उनीहरू आफ्नो पक्षमा नतिजा आउँछ भने लड्ने, आफ्नो पक्षमा नतिजा आउँछ भने चुनाव हुन दिने, पक्षमा नतिजा आउँदैन भने चुनाव हुन नदिने खालको प्रवृत्तिमा देखिन्छ। र मैले देखेको अहिले केही दिन यताका घटनाक्रमहरू देख्दा रास्वपाले चुनाव भाँड्न खोजेको जस्तो देखिन्छ।
बालेन शाहको कारणले केपी ओलीले झापा छोड्न सकेका छैन। अब हार्न को चाहिँ डराएर हारेर चुनाव रोक्न खोज्यो भनेर भन्ने, जबकि अहिले चुनाव चाहिएको छ भने त्यो रास्वपालाई चुनाव रोकेको विरुद्धमा आन्दोलन गरौँ भने त्यो रास्वपाले गर्नुपर्ने आवश्यकता छ भने रास्वपा चुनाव हान्न लाए भनेर ओलीका यो बेतुके गफ हुन्। भने पछाडि भान्ने पक्षमा को छ? लोपोन्मुख पार्टी। लोपोन्मुख पार्टीमा नयाँ मतदाता थपिया छैन, आफ्नो मतले चुनाव तेस्रा हुने हो, चौथो हुने के दोस्रो हुने ठाउँ छैन। नेकपा माओवादी र नेकपा एमालेका अगाडि दुर्गा प्रसाई एकजना व्यवसायी भने जाबो होइन देशको लागि।
एकदम।
उनले त यिनका करतुत हेरेर फागुन 1 गते गणतन्त्र दिवस मनाइरहेको माओवादीलाई फागुन 1 गते नै राजा ल्याउने दिवस भनेर परिणत गराएर छोडिदिएका छन्। त्योभन्दा ठुलो के हुन्छ ल भन्नुहोस्। रविसँग आश गर्नु भनेको त्यो मूर्खता हो।
कसरी?
भोट घन्टीमा हाल्नुहोस्, रवि र बालनसँग आश नगर्नुहोस्।
अनि के भयो त्यो अर्थ?
अर्थ म तपाईँलाई भन्छु, हिजो तपाईँको नो not eigen भनेर भन्ने बित्तिकै भोलिपल्टै गृहमन्त्री खान गएको होइन। योभन्दा बढी दुई तिहाई लिएर आयो भने नि खुइतिहाई हुन्छ के होइन, बहुमत ल्यायो भने लौमत हुन्छ, ठुलो पार्टी भयो भने सखाप हुन्छ। तिनटैमा क्षति मात्रै छ। यसको संरक्षित र सुरक्षित क्षेत्र भनेको दोस्रो भएर 5 वर्ष जनताको आवाज उठाउँदाखेरि मात्रै रास्वपा सुरक्षित हुन्छ।
पहिलो भयो भने हुँदैन?
हुँदैन, हुँदैन भने म तपाईँलाई भन्छु, पहिलो पार्टी भयो भने, ल हेर्नुहोस् है, पहिलो पार्टी भयो भने दुई तिहाई भयो अथवा बहुमत आयो भने यो पार्टीमा 64को माओवादीको भन्दा बढी उधुम मचिन्छ। यो पार्टीमा वैचारिक रूपले भन्दा पनि विचलित रूपले एकीकृत भएका व्यक्तिहरूको समूहको जत्था ठुलो छ।
न्यौपानेजी स्वागत छ टिभीमा।
हजुर नमस्कार।
चुनाव नजिकै जाँदाखेरि केपी शर्मा ओली र रास्वपाको एक किसिमको टकराव परेको छ। यो बिचमा झन्डा जलाएकोदेखि उनीहरूले गरेको मसाल जुलुस र एउटा एट्याक आज पनि विभिन्न ठाउँमा यो स्थिति भइरहेछ र केपी शर्मा ओलीको आरोप भनेको चुनाव हार्ने मनसाय भइसकेपछि चुनावलाई चाहिँ भड्काउनको लागि रास्वपाले यो अवस्था ल्यायो भन्ने कुरा उनको आरोप छ। तर जनताले एक हिसाबमा बुझेका छन्। तपाईँले बुझाइ के हो? केपी शर्मा ओली, बालेन शाह पनि आज पनि घरदैलोमा पुगिसकेका छन् झापामा। के भन्दैछन् जबकि चुनावको लागि हामीले यो सुन्नुपर्ने अवस्था छ?
यो ओलीको अभिव्यक्ति, ओली 3 पटक काठमाडौँ आए झापा गएर नोमिनेसन पछाडि तिनै पटकमा आउनुको मकसद फरक फरक छ। काठमाडौँ मैले 3 भाग लगाइदिएको छु। एकपटक आर्थिक जोगाडका लागि उनी आए, दोस्रो पटक आफू सुरक्षित हुनका निम्ति प्रचण्ड र शेरबहादुरसँग भोट माग्न आए, त्यहाँबाट पनि आश नभए पछाडि होइन, त्यस पछाडि अहिले तेस्रो पटक निर्वाचन भाँड्नलाई काठमाडौँ आए। र यो देशमा निर्वाचन भाँड्न कसैले लागि पर्छ भनेदेखि दुर्गा प्रसाई त नाम मात्रका पात्र हुन्, उनी चुनाव हुँदैन भनेर उनी त यो व्यवस्थाका विरुद्ध बोलेका मान्छे, उनको स्वाभाविक अभिव्यक्ति चुनाव नभएको भए पनि दुर्गा प्रसाईका कार्यक्रमहरू भइरहेको थिए, यतिखेर चलिरहेका थिए। हिजो चुनाव घोषणा हुँदाखेरि पनि नहुँदा पनि चलेकै हुन् होइन, 84को लागि तयारी हुँदाखेरि पनि चलेको थियो भने निर्वाचन पर्सिको भाँड्नु नै छ भने त्यो सबैभन्दा अगाडि कोही छ भने यो देशभित्रको शक्तिमा नेकपा एमाले छ।
त्यो वास्तविक हो।
यो रियालिटी हो। आम जनतालाई अहिले चुनाव कसैले हार्दैछ र को खुम्चिँदैछ भनेर सोध्यो भने यो निर्वाचनबाट खुम्चिँदैछ को भनौँ भनेदेखि नेकपा एमाले भनेर जुनसुकै मान्छेले नै भन्छ अहिले। हेर्नुहोस् है, त्यो अवस्थामा रास्वपाले चुनाव हार्ने भएर भाँड्न खोज्यो भनेर उसका अभिव्यक्तिहरूमा रास्वपालाई दिनु अभिव्यक्ति भनेको ऊ आफू भाँड्दैछन् भन्ने कुरोको पूर्ण रूपको जानकारी पत्र हो त्यो होइन। एमाले अझै पनि चुनाव भाँड्ने पक्षमा छ, चुनाव अझै हुँदैन कि भनेर शङ्का गर्नुपर्ने अवस्था अझै पनि जनतालाई चुनावको ढुक्कले भयो हुन्छ नै, पर्सि 21 गते भोट हाल्नै पर्छ भन्ने कुरामा तयार भएर बस्नलाई जाँगर चलिसकेका छैन जनतालाई, छैन, आम जनतालाई चलेको छैन।
अनि अर्को रासोपा किन भन्न चाहन्छ, उसको यो निर्वाचन अहिले निर्वाचन भएन भने योभन्दा 6 महिना पछाडि निर्वाचन हुने भनेदेखि अहिले आश गरेको 50% पनि जित्दैन उसले, रासोपाले।
रासोपाले हुन्छ, उसलाई अहिले आवश्यकता छ रासोपाले।
उसलाई अहिले आवश्यक छ जेन्जीको आलो रगतबाटै उसले चुनाव जित्न पर्ने छ। जेन्जीको नेता प्रधानमन्त्री बनाउने भनेर बालेन शाहलाई अगाडि बढाइएको छ। बालेन शाहको कारणले केपी ओलीले झापा छोड्न सकेका छैन। अब हार्न को चाहिँ डराएर हारेर चुनाव रोक्न खोज्यो भनेर भन्ने, जबकि अहिले चुनाव चाहिएको छ भने त्यो रासोपालाई चुनाव रोक्यौँ चाहिँदैन भनेर भनौँ भनेदेखि अब भोलिबाट आन्दोलन कसले गर्छ? रोकेको विरुद्धमा, चुनाव रोकेको विरुद्धमा आन्दोलन गरौँ भने त्यो रासोपाले गर्नुपर्ने आवश्यकता छ भने रासोपा चुनाव हान्न लाए भनेर ओलीका यो बेतुके गफ हुन्। रासोपालाई हेर्नुहोस् है, एउटा कुरो रासोपा स्वयं आफैलाई थाहा छ उसलाई हाम्रा 100वटा सिटमा तेस्रो उनलाई प्रतिस्पर्धा हो भन्ने कुरो रासोपालाई थाहा छैन। हामी तेस्रोसम्म हुन्छौँ होला फलान जिल्ला फलान क्षेत्रमा हामी तेस्रो अथवा दोस्रो, फलान ठाउँमा हामीले अति सहयोग गऱ्यौँ भनेदेखि जितियो। काठमाडौँ भ्यालीमा दुईवटालाई ग्रिन लाइट राखेर अरूलाई रेड जोनमा राखेर प्रयत्न गर्नुपर्ने र सङ्घर्ष गर्नुपर्ने क्षेत्र भनेर छुट्याएर बसेको रासोपा उसले कहाँनिरबाट थोरै सबै चुनाव जित्छु भनेर भनेको छ भने ऊ आफू यसपटक 21 सिटबाट 42 भयो भनेदेखि त रासोपा धेरै प्रगति गर्यो। 5 वर्षभित्र, 5 वर्ष पुग्नलाई 1.5 वर्ष बाँकी, त्यतिमै 42-45 पुगेर देशको राजनैतिक मोडमा पुग्छ। 62 पुग्यो भने अचाक्ली हुन्छ, त 90 पुग्यो भने उधुमै मचिन्छ रासोपामा।
तर हुने सम्भावना जे पनि छ, 90 पनि पुग्न सक्छ।
सुन्नुहोस्, जे पनि छ सक्छ। त्यो कन्डिसनमा आश भएको पार्टीले चुनाव नहोस् भन्छ, उसलाई त 20 गते नि 21 गते होइन, चुनाव पर्सि गरिदिउँ, अगाडि 17 गते गरौँ, केलाई टाउको दुखाउनु भन्यो भने पनि हस् भन्ने कन्डिसनमा कोही छ भने त्यो रासोपा छ भने रासोपाले कसरी चुनाव भाँड्छ?
सारेर अगाडि ल्याउँ।
ओलीका बेतुके गफ हुन्। हेर्नुहोस् है, नेपाली काङ्ग्रेस अहिले चुनाव भाँड्ने पक्षमा छैन। ऊ स्पष्ट रूपमा नयाँ फर्मेसन भएर आएको छ, आफ्नो दल र दलको मत संरक्षण अभियानमा लागेको छ। उसले अहिले सरकारको निम्ति भन्नुपर्ने शब्द भने हो, मलाई बहुमतको सरकार भनेको छैन होइन, हामीलाई अब फेरि पनि सत्तामा लिएर जानलाई दिनुहोस् भनेर काङ्ग्रेसले भोट मारेर हिँडेको छैन। काङ्ग्रेस काङ्ग्रेस नछोडौँ, यो सुध्रेको काङ्ग्रेस हो, काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हालौँ भनेर हिँडिया अवस्था छ काङ्ग्रेसको। ऊ चुनावमा जान तयार छ, चुनावमा गएर स्थापित हुनपर्ने छ। गगन थापाले अस्ति गरेको विशेष महाधिवेशनको औचित्य पुष्टि गर्नु छ। त्यो गर्नका निम्ति नेपाली काङ्ग्रेसको अहिलेको गगन समूह चुनावको लागि भान्ने पक्षमा छैन, रोकिए केही फरक पर्दैन, भान्ने पक्षमा छैन ऊ। भने पछाडि भान्ने पक्षमा को छ भने लोपोन्मुख पार्टी। लोपोन्मुख पार्टीमा नयाँ मतदाता थपिया छैन, आफ्नो मतले चुनाव तेस्रा हुने हो, चौथो हुने के दोस्रो हुने ठाउँ छैन अधिकांशमा। 3-4वटा 4-5जना 5-7जना भने त्यो चुनाव भयो नि जित्ने, नभए नि जित्ने मान्छे हुन्, हो कि होइन? त्यो अवस्थामा छ होइन। यतिखेर त्यो अवस्थाले गर्दा निर्वाचन भाँडियोस् भन्ने मनस्थिति कसैको छ भने त्यो भनेको लोपोन्मुख पार्टीमा छ, त्यो भनेको यो नेकपा एमालेमा छ होइन। अब भू राजनैतिक चलखेलको कारणले हो भनेदेखि भारत नेपालमा चुनाव होस् र स्थिरता सुरु होस् भन्ने पक्षमा छ, इन्डिया नेपालमा चुनाव नहोस् भन्ने पक्षमा छ। भारत र इन्डिया दुईटा खेमा छ त्यहाँ होइन। चाइनाले जे सूचना प्राप्त गरेको छ पश्चिमाहरू हाबी हुँदैछ भने पछाडि चनाको भएर हेरिरहेको छ। उसले यदि त्यही नै हो भनेदेखि चुनाव नभइदिए हुन्छ नेपालमा, नेपालको लागि उसले आफूले रणनैतिक रूपमा किन लफडा बोकिराख्ने भन्नेमा छ। उसलाई नेपालको आफ्नो शक्तिको अगाडि नेपाल केही पनि होइन होइन, ऊ आफू सेल्फ प्रोटेक्टमा बसिया छ र विश्व राजनीतिमा कसैले काहीँ केही गर्न खोज्छ भनेदेखि ऊमाथि चलखेल गर्न खोज्छ भने आफैमा लड्न सक्ने हुन्छ। युक्रेनले त रसियासँग होइन वर्षौँ भयो लडाइँ गरेर बसिराख्या भनेदेखि चिनलाई त्यो आपत्तिको कुरो त होइन, तर बेकारको छिमेकमा त्यो अप्ठ्यारो पर्दाखेरि अलिकति खर्च पनि हुन्छ, क्षति पनि हुन्छ होइन। त्यो अवस्थामा ऊ आफूले चासो पनि राखेकै छ उत्तरतर्फको छिमेकीबाट। अब पश्चिमाहरूको पनि अहिले क्रमभङ्ग भएको छ। हरेक दलमा एजेन्टहरू सबैका थिए, ती एजेन्टहरूको अहिलेको एजेन्टहरूको एजेन्ट के ऊ राज्य सत्तामा पहुँचबाट बाहिरिँदैछन्। त्यस पछाडि गएर अब नयाँ एजेन्टहरू चाहिएको छ राज्यमा उनीहरूको भूराजनैतिक चलखेलको लागि। त्यो अवस्था छ। यो अवस्था देखिया हुनाले नेपाल विचित्रको राज्य बनिएको छ यतिखेर, हैन, जहाँ राजासहितको गणतन्त्र छ, जहाँ बहुराष्ट्रिय उपनिवेश छ।
होइन, राजाको उद्घोषपछि प्रचण्ड आज आत्तिए नि त। यो भूतप्रेत भइसकेका अवस्थाका यी संस्थाहरू किन अहिले यसरी बिउजिँदैछन् भन्ने कुरा प्रचण्डको।
हो, एक मजाले त्यो किन बिउजिन्छन् भने पछाडि यो गणतन्त्र चाहिँदैन भनेर। जब दुर्गा प्रसाईले त जाब होइन नि त्यतिखेरलाई नेकपा माओवादी र नेकपा एमालेका अगाडि दुर्गा प्रसाई एकजना व्यवसायी भने जाब होइन देशको लागि।
एकदम।
उनले त यिनका करतुत हेरेर फागुन 1 गते गणतन्त्र दिवस मनाइरहेको माओवादीलाई फागुन 1 गते नै राजा ल्याउने दिवस भनेर परिणत गराएर छोडिदिएका छन्। त्योभन्दा ठुलो के हुन्छ ल भन्नुहोस्। नेकपा एमाले माओवादी भन्ने तत्कालीन माओवादी केन्द्र भन्ने पार्टीले जनआन्दोलन दिवस भनेर सार्वजनिक बिदा दिन भनेर लागेर सार्वजनिक बिदा दिएको दोस्रो साल नै दुर्गा प्रसाईले तिमीहरूका गणतन्त्र दिवस, गणतन्त्र ल्याउनलाई गरे आन्दोलनको दिवस गणतन्त्र अन्त्य दिवस भनेर राजालाई लिएर गएर टुकी बालेर सुरु गराइदिया हो भने राजाले त अहिले पटक दिएको भनेको अभिभावकत्व निर्वाह गरे हो। राजा त यो तपाईँको यो देश त तपाईँको राजासहितको गणतन्त्र हो। अस्तिको राजाका अभिव्यक्तिमा के छ? हरेक पटक निर्वाचन हुने निर्वाचित व्यक्तिले यो देशमा विभिन्न शक्ति केन्द्रहरूको तिनीहरू सबैसँग समन्वय गर्न नसक्ने अनि त्यो सरकार विफल हुने र राज्य अलमलमा रहने भएको हुनाले यी समस्याहरू जम्मै छोडेर राष्ट्र एकबद्ध बनाएर जाउँ, सबैलाई ठाउँ दिउँ। त्यसो गरेर गयो भने कसैले कसैलाई राजा चाहियो भनेर आन्दोलन गर्नु नपरोस्, प्रजातन्त्र भएन भनेर जनताले आन्दोलन गर्नु नपरोस्। स्पष्ट भनेको छ नि, कुनै पनि व्यवस्थामा राम्रा नराम्रा दुवै पक्ष हुन्छ। दुवै पक्षमध्ये राम्रा पक्षलाई आत्मसात गर्दै नराम्रा पक्षलाई होइन त्यागी हामी एक भएर राष्ट्र निर्माणमा लागौँ। यो त देशको अभिभावकको नाताले दिया अर्थी बुद्धि भन्छु मैले। देशमा भएका जनतालाई अर्थी दिया हो नि त, बुद्धि दिया हो नि त, हो। उनले त उपदेश दिया हो नि त, यसो गर है, पटक पटक धेरै पटक तिमीहरूले चुनाव जित्यौ, जितेर पनि केही गर्न सकेनौ, लथारपाटो लाएनौ भनेपछि
होइन, तर प्रचण्ड किन आरोप आउँछ त? उनले त राजा उसँग भएको 5 बजेको कुरा कति बहस भए, उनले चाहिँ जनयुद्ध पछि शान्ति प्रक्रिया मान्दाखेरिका वीरेन्द्रसँगको सम्बन्धका कुरा थिए, अहिले आएर फेरि भूतप्रेतको कुरासँग अहिले पनि
उसको त त्यो लोपोन्मुख पार्टीको संयोजकको नाताले उनलाई के भएको भनेदेखि अब आफू विसर्जनमा गइसके पछाडि बाँकी रहन्छ कि केही भोट, कसैसँग अझ पनि राजाका दुश्मनहरू बाँकी छन् कि देशमा, ती दुश्मनले न मलाई भोट हाल्छन् कि भन्ने आशले बोलेको मात्रै हो उनले, होइन। यो देशमा गणतन्त्र फर्किने के मासिने भयो भने गणतन्त्र मासिँदाखेरि अग्रगामी छलाङ मारेर रातको 12 बजे बैठक बसेर राजा स्थापित गराएर कार्यकर्तालाई गएर होइन देशै नरहने अवस्थामा हामीले बाध्य भएर राजा स्वीकारेका छौँ। राजा स्वीकारे पछाडि देश रहन्छ। तपाईँ हाम्रो रक्षाका लागि मैले आफूलाई तिलाञ्जली दिएर पनि पार्टी र राष्ट्रको हितको लागि यतिसम्म काम गरेर मैले गणतन्त्रको नाइगेनी म हो, मैले लिएर आएको गणतन्त्र, मेरो गणतन्त्रलाई मैले राष्ट्रको निम्ति त्यसलाई त्यागेर राजालाई रोजी भनेर बीपीले छ नि, म राष्ट्रिय मेलमिलापको लागि नेपाल जान्छु, राजाको गर्दन मुनि मेरो गर्दन माथि राखेर म राजालाई जोगाउँछु भने बीपीले भनेर भनेजी गरेर प्रचण्डले आफ्नो एजेन्डा छोडेर त्यागेर राष्ट्रहितका लागि राजा शुद्ध अगाल्न सके। कति डाइनामिक प्रचण्ड भनुन् भन्ने खोजेर त्यसो भन्ने वातावरण बनाएर ऊ रातको 12 बजे राजा पठा पुग्छ। त्यो मान्छे त्यतिसम्मको छ हेर्नुहोस् है। भने त्यसले आजभोलि कराएको भने भोटका निम्ति कराएको। गणतन्त्र मासिने भयो भनेदेखि गणतन्त्र मास्दाखेरि छलफल समितिमा उत्कृष्ट रूपमा धेरै समय अकुपाई गरेर गणतन्त्रलाई सम्बोधन गर्ने व्यक्ति कोही भयो भने त्यो प्रचण्ड हुन्छ। तपाईँ ढोकाउनुहोस्। धुन्धुन्दालाई हामीले चिनेको छैन, चिनेको छैन। 64देखि यतासम्म आइपुग्दाखेरि हिजोको आन्दोलनलाई पो डर लागेको थियो, त्यस पछाडि उसका गतिविधि देखे होइन हामीले सबै।
आज लोपोन्मुख पार्टीलाई कहाँ ल्याएर गएर कहाँ पुऱ्याएको छ?
तर काङ्ग्रेस एमाले सबैले बोके प्रचण्डलाई, प्रचण्ड अगुवा भए नि त अहिलेसम्म।
कसले? एउटै कुरो सबै यी डरछेरुवाहरू पानी आन्द्रेहरू होइन, पञ्चायतले होइन बुट बजार्दाखेरि खपे होइन, जब यिनीहरू सहर पसेर बाक्लो डहनामा सुत्ने, मिठो रक्सी खाने, महँगो रक्सी खाने, के को मिठो रक्सी मिठै हुँदैन नि होइन, महँगो रक्सी खाने, बाक्लो ओछिना सुत्ने, नमस्कार फर्काउने काम गरिसके पछाडि यिनीहरूलाई फेरि पनि प्रचण्ड जङ्गल जाला, जङ्गल गए पछाडि मैले भात खान नपाउला भनेर यिनले आफ्नो निजी स्वार्थका निम्ति प्रचण्डलाई थुमथुम्याउनका निम्ति राखेन हो। यिनीहरूले के मायाले राखेका प्रचण्ड हो र? ओलीले र शेरबहादुरले मायाले प्रचण्डलाई साथ ल्यायो हो, आफू जोगिनलाई ल्यायो तिनले। अनि धुन्धुले पनि कतिन्जेल जङ्गलमा बस्नु, सधैँ जङ्गलमा बस्नुलाई उमेर यति हो, आधी उमेर गएको मर्ने बेला भएको, कतिन्जेल आन्दोलन गर्नु, जे छ त्यही, यिनले जति दिन्छन् त्यति खान्छु भने पछाडि भागसारो बाँडेर खाएर डर्ने पैसाले मान्छे पोल्न पुग्ने पैसा घर राखेर बसिया मान्छे ऊ। अनि अहिले मान्छे पोल्दा उता पैसा सिद्धियो, अहिले भएको लगानी यतैतिर छ, अब अस्तित्वमा गएन र छामिना परियो भनेदेखि अप्ठ्यारा परिन्छ। भोट अलिकति रह्यो भने आन्दोलन गरिदिने मान्छे भयो भने नमरन्जेलसम्म आफ्नो सम्पत्ति उपभोग गर्न पाइन्छ। यतिका निम्ति न लड्या हो, देश बनाउन निम्ति आएको होइन, पहिले थाहा छ। अहिले जब मैला जुट्याएको आफू जित्नलाई हो भन्ने कुरो थाहा छँदैछ। अन्त कतै नजितिने भए पछाडि माओवादी बढी भएका ठाउँ त्यहाँ गएर त्यहाँको एउटा उम्मेदवारलाई शहीद बनाइदिएर आफू जितेर आउने हो त्यो धुन्धु।
तर उनकै वरिपरि राजनीति घुम्छ भन्थे पहिला,
कसले अब घुम्या हो नि त, आयो नि त, ज्यान मारेर आयो, डराएर आयो, तर्साएर आयो, भोगेर आयो। अहिले दियो जहिले नि बोल्न आयो, तपाईँले बोलाउने बित्तिकै बोल्न आएको हुनाले एक त टेलिभिजनमा बोधराज नेउपाने जहिले नै आउँछ नि।
त्यो किसिमको भयो
अब त्यति त बोल्ने मान्छे अरू अरू भएको, अरूको बढी बिग्ने मेरो नबिग्ने भएको भनेदेखि तपाईँले मलाई टेलिफोनै गर्नुहुन्न नि। खाँचो जसलाई जे पर्छ त्यही गर्ने त हो नि, संसारै उही त हो नि।
संसारै त्यस्तो।
भने धुन्धुकारीको अब लोपोन्मुख पार्टीबाट अन्तिम अवस्था हो होइन। यो सालभरिलाई हो उसको फाइफुइ सदना 2-4 दिन देखिन्छ, सदना जाँदा लाजमर्दो हुन्छ। 275 सिट चाहिँ उसले गुमाउँदैछ अहिले, 255, 255, 165 र 110 मध्ये 255, 200 मिनिमम 250वटा सिटमा उसको दाबी छैन, उसले दाबी छोडिसकेको छ। अब त्यसले बहुमत कहाँबाट ल्याउँछ? 250 चाहिँ अरूलाई दिए उसले होइन। अहिलेसम्म 255सम्म अरूलाई दिन सक्ने उसको क्षमता छ यतिखेर, त्यहाँभन्दा बढी लोपोन्मुख पार्टीमा छैन,
भनेपछि यो अहिलेको चुनावमा गठबन्धन भन्ने कुरा चाहिँ नहुने स्थिति आयो अथवा अन्त्यमा के हुन सक्छ भनिदिनुहोस् त।
हुँदैन। यसा मौन अवधिको बिचमा आन्तरिक रूपमा क्षेत्रीय स्तरका जिल्ला कमिटीतिर भएका एकअर्काले चिनेका नेताहरूले 200-400 भोट 2-4 हजार भोटले तलमाथि पर्ने भयो भने होइन, त्यहीँ बिचका उम्मेदवारहरू बिचमा किनबेच वा होइन, किनबेच वा ठुलो हुनेलाई हराउ अभियान अन्तर्गत पन्छाइन्छ। त्यही भएर रासोपाले होइन अहिले लगभग लगभग 120वटा सिटमा, मिनिमम पनि 120वटा सिटमा उसले दोस्रो के 20-25वटामा दोस्रो हुनुपर्ने बाध्यता छ र 100वटा जतिमा म्याक्सिमम भए दोस्रो हो, नत्र तेस्रोमा टुङ्गिन पर्ने अवस्थामा छ रासोपा आजको डेटमा।
होइन, रवि लामिछाने आज पनि भन्दैछन् क्या, उनले भने मतदातासँग म पैसा र मासु भात दिए खाइदिनुहोस्, तर भोट हालिदिनुहोस् घन्टीमा, यो सब उनीहरूले लुटेको पैसा हो, हाम्रो ट्याक्सको पैसा हो, यो खानुहोस्, तर घन्टीलाई चान्स दिनुहोस्।
त्यो ए वायात गफ हो,
अब हामीले केही न केही गर्छौँ, भ्रष्टाचारीहरूलाई तलाउँछौँ, किन नपत्याउने?
त्यो वायात गफ हो, सुन सुन, त्यो वायात गफ हो, यो चुनावी गफ हो। सुन्नुहोस् है, चुनावी गफ
रविबाट आशा छ नि त मान्छेमा,
त्यो गर्नु भने मूर्खता हो, गर्नेले गरोस्।
बालेनबाट आशा छ,
रविसँग आश गर्नु भनेको त्यो मूर्खता हो।
कसरी?
भोट घन्टीमा हाल्नुहोस्, रवि र बालनसँग आश नगर्नुहोस्।
अनि के भयो त अर्थ?
अर्थ म तपाईँलाई भन्छु, हिजो तपाईँको नो not eigen भनेर भन्ने बित्तिकै भोलिपल्टै गृहमन्त्री खान गएको होइन।
होइन, यो संसदीय व्यवस्था त त्यही त रहेछ त, यो व्यवस्था चेन्ज गर्नु पर्यो नि त, अहिले पनि त्यही व्यवस्था छ त,
मलाई ल अहिलेको यहाँ सुन्नुहोस्, म तपाईँलाई भनौँ, अहिले स्पष्ट कुरा गरौँ तपाईँलाई।
नमिली सुखै छैन नि सर।
यहाँ सुन्नुहोस्, अहिले रासोपा भन्ने पार्टी दोस्रो अवस्थामा गएर 60 देखि 70 सिट, 70-80मा, 60 देखि 70मा दोस्रो पोजिसनमा त्यो दल रह्यो र उनले विपक्षमा रहेर यो 5 वर्ष जनताका आवाज उठाएर लिएर गयो भने त्यो पार्टी पार्टी बन्छ, त्यो पार्टी संरक्षित हुन्छ, त्यो पार्टी जनताको माझमा बाँचेर बस्छ। नत्र यति भएन, योभन्दा बढी दुई तिहाई लिएर आयो भने नि खुइतिहाई हुन्छ के होइन, बहुमत ल्यायो भने लौमत हुन्छ, ठुलो पार्टी भयो भने सखाप हुन्छ। तिनटैमा क्षति मात्रै छ। यसको संरक्षित र सुरक्षित क्षेत्र भनेको दोस्रो भएर 5 वर्ष जनताको आवाज उठाउँदाखेरि मात्रै रासोपा सुरक्षित हुन्छ।
पहिलो भयो भने हुँदैन,
हुँदैन हुँदैन भने म तपाईँलाई भन्छु, पहिलो पार्टी भयो भने, ल हेर्नुहोस् है, पहिलो पार्टी भयो भने दुई तिहाई भयो अथवा बहुमत आयो भने यो पार्टीमा 64को माओवादीको भन्दा बढी उधुम मचिन्छ। यो पार्टीमा वैचारिक रूपले भन्दा पनि विचलित रूपले एकीकृत भएका व्यक्तिहरूको समूहको जत्था ठुलो छ। किनभने यतिखेर भनेको सबै पार्टीमा विद्रोह गरेका विद्रोही स्वभाव भएका मान्छे जति कहाँ छन् त भन्दा अहिले रासोपामा पुगेका छन्। चाहे एमालेबाट विद्रोह गर्ने मान्छेहरू, त्यहाँ अवसर नपाएका व्यक्तिहरू, चाहे काङ्ग्रेसबाट त्यहाँबाट गएका छन्, चाहे त्यो तपाईँको अर्को यो पतञ्जलि अथवा राजावादी जुनसुकैबाट अथवा हामी जस्तै सामाजिक मिडियाबाट मान्छे गएकाहरू, अनेक थरी विचार, अनेक थरीको स्कुलिङ, अनेक थरी नेचर भएका मान्छेहरूको वैचारिक रूपले एक नभएर अरूको विकृतिका व्यथितिका विरुद्ध एक भएको शक्ति रासोपामा छ अहिले। त्यसकारण जम्मैतिरबाट त्यहाँ गएको हुनाले यही पार्टीले सर्वस्व ल्याउँछ कि भने जस्तो मान्छेलाई फिलिङ भएको छ। यो पार्टी त्यो त्यहाँ पुग्यो भने जनताका समस्या र आवश्यकता बराबर छन्। देशका ऐन कानुन नियम र स्थायी सरकार र मती र भू राजनैतिक चलखेलले गर्दाखेरि त्यो राज्य सत्ता प्राप्त गरेर पनि सर्लक्क काम गर्न सकिने भन्ने अवस्था छैन, जसको लागि अधिक डिप्लोमेटिक मान्छेहरू चाहिने अवस्था छ। सो रासोपामा पाइँदैन, अहिलेसम्म छैन। अब तपाईँले देखिहाल्नुभएछ नि, दिनको दर्जनौँले राजीनामा दिन थालिसकेका छन्, हो कि होइन?
त्यो त एकदम हो,
किनभने अवसरवादीहरूको झुन्डा आयो त्यहाँ, होइन? अनि यहाँभित्र न्यायिक उ र देखिएन त्यहाँ, होइन? न्यायिक रूपमा देखिएन। यहाँ तपाईँको अवसरवादी मात्रै छैन नि, केही गर्छु भनेर गएका मान्छेले अवसर नपाए पछाडि यसा लागेर पनि कुरो उयो समयको बर्बादी हो भनेर त छोड्या आउन सक्छन्, हो कि होइन?
एकदम।
भने यहाँ दुई नै किसिमले मान्छेले छोडेको छ। एउटा अवसर प्राप्तको निम्ति गएको मान्छे पाएन, छोडेर हिँड्यो। अर्को सङ्घर्ष गरेर लिएर गयो, तर यो पनि पुरानै जस्तो हो है भन्ने थाहा पायो, बेकार मैले यसलाई किन समय खर्च गर्ने यो पार्टीमा, त्यो पनि बाहिरिने कुरो भयो। यतिखेर बाहिरिने कन्डिसन पनि त्यहाँ पनि छँदैछ। त्यो पार्टीलाई पार्टी बन्न र एकबद्ध हुनलाई समय र वैचारिक रूपले होइन एउटा लाइन लिनलाई समय अलिकति लाग्नेवाला छ। किनभने मेन्टल्ली तयार भएर आएको मान्छेलाई वैचारिक रूपले बाँधिनलाई समय लाग्छ है। त्यो समय यो रासोपाले अहिलेसम्म पाएको छैन, त्यसकारण त्यहाँ विखण्डन हुन्छ। एक दोस्रो, ठुलो दल भयो भनेदेखि सरकार बनाउन बाध्य हुन्छ। सरकारमा बनिसके पछाडि जनताले आश गरेका हुन्छन्, डेलिभरी दिनुपर्ने हुन्छ। डेलिभरी दिनलाई दुई सदनात्मक व्यवस्था छ। अर्को स्थायी सरकार होइन करप्टेड छ, करप्सनमा पोख्त छ। यहीभित्र दाम पाए पछाडि झम पार्ने मान्छेहरू छन् पार्टीभित्रै। अनि त्यसपछि गएर अर्को को छ, यो छ। अनि दुई सदनमा एक सदनमा सांसद मरु, अर्को सदनमा बहुमतहरू। अनि डेलिभरी कसरी गर्छ? डेलिभरी नपाएको 6 महिनामा विद्रोही स्वभावले आएको मान्छेको उसले चाहेको कुरो पुग्दैन, ऊ छोडेर होइन हिँडिहाल्छ। त्यही भएर मैले भने नि, आगामी वर्षको 83को अब मङ्सिर 7 दुर्गा प्रसाई जिन्दाबाद, अहिलेको सालको भन्दा 1.5 गुणादेखि 2 गुणा बढी दुर्गा प्रसाईको हाइट बढ्नेवाला छ।
होइन, हाइट बढेर के गर्ने, स्थिति खाली यही छ।
कस्तो कुरो गरे तपाईँले? अस्थिर अस्थिर भयो भने अस्थिरमा अब अर्को विकल्प को त
होइन, त्यो अस्थिरलाई पनि कति सहने छ जनताले, अब त्यो पनि त नसहन सक्छ नि।
हो? किन सुन्नु पक्नुहोस् हो।
अझ स्थायी सरकार, सुनौलो भविष्यको नेपाल।
अब त्यो भइसके पछाडि सुनौलो भविष्य, स्थिर सरकार, अनि नेसनल इन्ट्रेस्ट, राष्ट्रलाई अगाडि राख्ने, यो गरेर जाऊ न त भनेर राजाले दिए सल्लाहमा छलफल चाहिँ किन नगरे नि?
होइन, राजा त आउन चाहेकै देखिँदैन खै त, खालि जनताको पीडा र जनता देशै नराम्रो हो कि भन्ने मान्छे राजा।
एउटाले अर्कालाई किन रिस गरे नि? राजालाई नल्याउने भयो नि। ठिक छ, ठिक छ। राजाले 82 वर्षका एकजना बुढापाकाले जसले यो देश चलायो, जो यो देश राष्ट्र निर्माणको राष्ट्रिय एकीकरणका सूत्रधारको होइन अन्तिम राजा हो, उनले त्यतिको मान्छेले दिया सल्लाह अन्तर्गत गएर चुनाव गर्नुभन्दा अगाडि देशमा भएका व्यथितिहरूलाई सम्बोधन गरेर चुनावमा जाऊ भनेको ठाउँमा हो, यो पनि कुरो ठिकै हो, ल ठिकै छ, हामीले चुनावका लागि जम्मै तयार गरिसक्यौँ। अब चुनावबाट आउँदाखेरि सङ्कल्प प्रस्ताव गरेर जुनसुकै दलबाट आए पनि हामी एक भएर जाने भनेर भनुन्। अर्को एउटा निर्णय गर्नु अहिले, जस्तो अहिले रोजगारी अभिवृद्धि गर्ने कुन चाहिँ पार्टीको छैन, कोही 5 लाख भन्छन्, कोही 12 लाख भन्छन्, कोही 15 लाख भन्छन्, कोही 10 लाख भन्छन्, कोही सबै भन्दै गएका छन् नि त। यी जम्मैले भनेका मध्ये रोजगारी अभिवृद्धि हुने कार्यक्रमहरू के के ल्याउने, कृषिमा कति अभिवृद्धि गर्ने, उद्योगमा कति गर्ने, पर्यटनमा कसरी गर्ने, अनि यातायातमा कसरी गर्ने, अहिले भएकै व्यवस्थालाई जनतालाई डेलिभरी दिँदाखेरि कतिजना थप्ने, होइन, यी विविध कुराहरूलाई मध्यनजर राखेर रोजगारी अभिवृद्धि गर्ने कार्यक्रम अनि इज्जतसहित बाँच्न पुग्ने आय आर्जन। हेर्नुहोस् है, यति नै तलब दिन्छु भनेको छैन, तलब बढाउँछु भने हो नि त काङ्ग्रेसले। त्यो इज्जतसहित खान पुग्ने आय आर्जन र जनतालाई सुशासन हो, सुशासन, समय जनतालाई झन्झट रहित डेलिभरी दिने हो राज्य प्रशासन। यो गर्छु भने पछाडि झन्झट रहित हुनलाई त उसले घुस नखाइकन काम गरिदिने वातावरण बनाउनु पर्यो, घुस नखानलाई खान पुग्ने तलब राज्यले दिनु पर्यो, होइन? यो कुरोमा त सबै सहमत छन्। सबै सहमत भए पछाडि जम्मै दलको हामी 5 सिट गएर जितेर गए पनि सदनमा यो कुरो राख्छौँ, जुन जुन पार्टीहरूसँग हाम्रा साझा एजेन्डा मिलेका छन् तिनलाई पहिला सम्बोधन गर्छौँ। अहिले काङ्ग्रेसले लेखेका घोषणापत्रहरू हो, लोपोन्मुखले लेखेका घोषणापत्रहरू, त्यो कसले नेकपा एमाले जनतालाई देखाएका आशाहरू, अनि रासोपासले गरेका बाचाहरू, कमन बाचालाई पहिला सम्बोधन भनेर पाँचैजनाले सङ्कल्प प्रस्ताव राख्ने हो भने जनतालाई सबैले दिने, जनतालाई भने होइन, मलाई ल्यायो भने होइन, हो त्यो मिलेर गर न, अनि तिमीहरूको व्यवस्था संस्थागत हुन्छ, अनि तिमीहरूले भने मान्छेले विश्वास गर्छ, अनि तिमीहरूमध्ये कसले गतिलो मान्छे छान्दैछ, कसले नयाँ अग्रगामी कार्यक्रम ल्याउँदैछ त्यसलाई खोजेर भोट हाल्छ।
हो, तर त्यो तिनीहरू मिल्न चाहन्छन् त, मिलेर डेलिभरी दिन चाहन्छन्।
अनि तिमीहरूका घोषणापत्रहरूमा, तिमीहरूका प्रतिज्ञापत्रहरूमा, तिमीहरूका करारनामाहरूमा, तिमीहरूका होइन त्यो के अरे हाल्छ। त्यस पछाडि पो क्रिएटिभ हुन्छ, नेता क्रिएटिभ हुन्छ, जनता एग्रेसिभली एचिभ गर्छ, त्यो जो नेताले देखाइदिए बाटोमा हिँड्छ, अनि पो जनता अनुयायी हुन्छ, अब पो राज्यले प्रगति गर्छ। यो गर्नलाई कम्तीमा साझा एजेन्डा त भन्नु पर्यो नि। साझा एजेन्डा पहिला सम्बोधन, यिनीहरूलाई चुनावभन्दा अगाडि यो 18 गतेसम्मलाई लेखिदिए होइन, यो यिनीहरूका वार्तापत्रहरू 18 गतेसम्मलाई होइन, 19 गते र 20 गते मासुभात दिवस,
अहिले पनि त्यो हुन्छ।
कहिले हुँदैन। 19 गते र 20 गतेलाई मासुभात दिवस आफ्नो पार्टीले आफ्नोलाई खुवाउने हो, अथवा रातारात दिवस त्यही मनाउने हो। 21 गते इच्छा लागेको ठाउँ भोट, ए के रवि लामिछानेले भने जम्मै जनताले एकचोटि सबै हामीलाई देऊ कि सबै सिद्ध्याइदेऊ कि दिँदै नदेऊ भनेर रवि लामिछानेले भने भएर जनताले मान्नेवाला छ। अनि रवि लामिछानेले भनेको अघि तपाईँले सोध्दै हुनुहुन्थ्यो एउटा के भन्यो रवि लामिछानेले, हामीलाई काम गर्ने अवसर दिनुहोस्,
हो, दिनु सबै पैसा र मासु खानुस्, मासु भात खानुस्।
खानुहोस्, भोट हाल्नुहोस्। रवि लामिछानेले भने भएर तपाईँको गगन थापासँग गाडीमा हिँडेर नेपाली काङ्ग्रेस जिन्दाबाद भन्नेले रविले भने भएर भोट हाल्छ? हाल्छ। हिजो गगनले रविको जवाफ दिए बापत त्यो प्रमाणहरू त्यो होइन अदालतकै प्रमाण लिएर दिए, त्यो प्रमाण रासोपालाई मन पर्नुपर्छ।
हो, प्रमाण पनि ल्यायो त फेरि अस्ति त्यो गगन अस्ति घोषणापत्रमा गगनले एउटा चाहिँ प्रमाण एउटा प्रिन्ट त गरेर ल्याएका रहेछन् जे भने प्रश्न त आयो, उनले भने यसले कसलाई खाँदैछ, यसले
काङ्ग्रेसलाई मन परे पुग्यो नि। एउटा कुरो सुन्नु न, त्यो यो काहीँ केही पनि यथार्थ कति भनिदिउँ म,
गगन थापाले सही गरे या गलत गरे?
त्यो एकदम सही गरेको छ उसले।
प्रिन्ट त गरेर ल्याएको।
गलत गरे रासोपालाई, सही गरे काङ्ग्रेसलाई। काङ्ग्रेसलाई गर्नुपर्ने हो, उसले काङ्ग्रेसको निम्ति काङ्ग्रेसलाई सही गर्यो उसले। यहाँ सुन्नुहोस्, म तपाईँलाई यथार्थ भनिदिउँ, रविलाई के गगन थापाले त्यो दिन सदनमा रवि लामिछानेका कुन प्रमाण हेर्ने भनेर देखाएको कागज त्यो प्रमाण होइन, थिएन।
अस्ति ल्याएको चाहिँ
बोले अस्ति लिएर आएको त आर्काइभबाट तान्या त हो नि, वेबसाइटबाट प्रिन्ट निकालेन हो, त्यो प्रिन्ट निकालेर दिया हो होइन।
प्रिन्टेड।
अझ अब मैले भन्दै त यसा अझै बुँदा थपेर दिन्थेँ, यो त मैले अदालतकै लिएर आएर तपाईँहरूलाई भनिदिएँ होइन। थपौँ, फेरि थपौँ, मेरो घरमा भएको नि भने भए हुन्थ्यो, आज पनि जोड्नलाई मेरो घरमा भएको नि थपौँ, तर म थप्दिनँ। किनभने भोलि मेरो पार्टी र उसको पार्टी मिलाएर दुइटैको बहुमत आएन भने देश चलाउनु पर्छ। त्यो दिन अहिले एउटालाई अर्कालाई फङ फङ उडाएर भोलि कसरी अगालो हाल्ने, जनता अगाडि देख्दै लाज हुँदैन। त्यसकारण धैर्य धारण गर्नुपर्ने हुन्छ। म ज्यान गए नि देखाउँदिनँ, बरु मलाई गाली गर्नुहोस्, मेरा घरमा अझै प्रमाण छ, म देखाउँदिनँ भनिदिन्थेँ होइन भन्थेँ।
तर देखाए उसले छ भनेर।
अरू यो त मिलिहाल्छ नि, यो त देखाउनै पर्छ, यदि त देखाउनु, यो त तपाईँले पनि झिके नि प्रिन्ट आइहाल्छ नि, किन डराउनु पर्यो?
तर रवि त डराएको छैन फेरि त्यति देखायो भने। अनि किन गगनलाई टेन्सन त यो विषयमा?
त्यो कस्तो कुरो गरे, गगनलाई जहिले पनि क्वेसन सोधिराख्या हुनाले उसले जवाफ दियो, अब यही क्वेसन सुनिराख्नु परेन नि, बुझ्नुभयो नि त, पर्दैन नि यसमा। हेर्नुहोस् है, यहाँ सुन्नुहोस्, तपाईँको कुन्तीमाथि आम जनताले प्रश्न उठाए, हेर्नुहोस् है, देवर्षमा बिहे गर्ने मन्दोदरीमाथि सबैले के गरे, प्रश्न उठाए हो। अति राम्री र अति किचकिचे भएको हुनाले दुनियाँमा कसैको श्रीमती किचकिचे छन् भने नि सब सर्वाधिक किचकिचे श्रीमती भने रामकी श्रीमती सीता माता, हाम्री फुपू, हाम्री फुपू। हेर्नुहोस् है, हेर्नुहोस्। अनि त्यसपछि गएर सीता माता, अनि त्यसपछि गएर द्रौपदी, पाँचजनासँग बिहे गरे होइन। यी चार पाँचवटी छन् नि त, यिनलाई के भनियो थाहा छ? जनताबाट व्यापक त्यो व्यक्तिहरूबाट प्रश्न चिन्ह उठ्ने भए पछाडि यिनीहरूमाथि प्रश्न चिन्ह छ नि त होइन। कर्ण पनि बिहे नगरी जन्माएको हो नि, द्रौपदीका पाँचवटा पति हुन् नि। सामाजिक संस्कारभन्दा बाहिर भए पछाडि यिनीहरू चाहिँ किन भनेर मान्छेले प्रश्न उठाउने भए पछाडि त्यो भगवान्ले के भन्यो भने यी पाँचजना भनेका पञ्चकन्याहरू हुन्, यी हरेक दिन कुमारी बन्छन्, यी विशेष परिस्थितिका निम्ति सिर्जित कन्याहरू हुन् र यी पञ्चकन्याको बारेमा यिनले के गरे कसो गरे यिनको प्रश्न गरिरहनु जरुरी छैन भन्दै पछाडि वेदमा लेख्दैपछि होइन, अब जनताले यिनीहरूमाथि प्रश्न उठाउनु पाएनन् नि त। प्रश्न त त्यही दिन उठ्या हो नि त द्रौपदीमाथि, भन त कर्णले होइन, पाँच पति भएकोमा एउटा थपेर छ भए के गर्छ, बेसेका पतिको सङ्ख्याको के मतलब हो र भनेर भनिदियो उसले होइन। अनि आफ्नै भाउजू भए पनि तिग्रा बस भनेर भनिदियो दुर्योधनले। दुर्योधनले तिग्रा बस भनेका कारणले गर्दाखेरि तेरो जाङ द्रौपदीलाई त्यहाँ बसी जाङ फुटाएर मार्छु भनेर भीमसेनले प्रतिज्ञा लिए। प्रश्न जहिले पनि उठ्न सक्छ। प्रश्न उठिसके पछाडि प्रश्नको अनसोल्भ मिस्ट्रीलाई क्लोज गर्नुपर्छ। क्लोज शास्त्रीय रूपमा पञ्चकन्याहरूमाथि प्रश्न नउठाउनु भनेर शास्त्रीय रूपमा बन्द गरियो। त्यसै गरी राजनीतिक उसमा प्रश्न नउठाउने भनेर छोडिदिनुपर्छ। जस्तो रवि लामिछानेको केसमा, रवि लामिछाने भनेको मैले तपाईँहरूलाई भनेको छु, सुन्नुहोस्, तपाईँ बाहुनको छोरो, टोपी पाल्या छ, घरा पुरे त्यहीँ गरिन्छ, तपाईँले बफ खानु हुँदैन हो, तपाईँ मटन मासु मटनसम्म खानुहुन्छ हो, खसीको मासु खानुहुन्छ, तपाईँ बफ त खानु भएन नि, सुँगुर त खानु भएन नि त तपाईँलाई अहिले चल्या चलन अन्तर्गत होइन, जातले खाना दिएन भनियो। त्यसो भनिसके पछाडि तपाईँले होटलमा जानुभयो, मटन मोमो अर्डर गर्नुभयो, उसले मोमो ल्याइदियो, मोमो खानुभयो, छोडाएर खानु भएन, कुरो भएन, लुक्या हुन्छ मासुभित्र।
अचारमा राखेको हुन्छ, तातो हुन्छ, घाप्रा घाप्रा मल पारेर निलिहाल्नुभयो। मासुको स्वादै थाहा नपाइकन पेट भरिसकेको छ। अनि पैसा तिर्दा मटनकै तिर्नुभयो, तर तपाईँले खाएको चाहिँ के? बफ खाएको हो नि। अब त्यो पसला बफ मात्रै मोमो छ, मटनै थिएन हिजो भने पछाडि तपाईँको बेइज्जत भयो पैसा तिरिसकेपछि। रवि लामिछाने त्यही हो, खाएको पैसा सहकारीकै हो, ल्याएको कसले? जीबीले। तलबका नाममा होस्, गाडी चढेको नाममा होस्, सेयरको नाममा होस्, जे भए पनि पैसा त के रहेछ?
त्यही हो,
जीबीले त सहकारीबाटै ल्याएको रहेछ। मोमो त बफको रहेछ नि, तर उता के गर्न गएको? सेयर मागेर, तलब मागेर जागिर खान गएको,
जेको भए पनि खायो उसले।
जागिर खान गएको नि। त्यसकारण उसले अर्डर गरे मटन हो, ल्याइदिएको बफ हो, खाइदिएको बफ हो, तिरेको मटनकै पैसा हो। रवि लामिछानेको केस एउटै कुरो के भने कम्पनी रजिस्ट्रारको ऐनमा अन्तर्गत सहकारीको पैसा ग्यालेक्सी फोकेर लान नमिल्ने, त्यही अनुसार उनलाई कारवाही गरियो। तर सँगसँगै पुराना सरकारहरूले सहकारीबाट अन्य मिडियामा गएका ऋण, अन्य कम्पनीमा गएको ऋण तिनीहरू चाहिँ अहिले पनि अनवरत रूपमा चल्या चलै छन्। त्यही ग्यालेक्सी फोकेर रवि लामिछानेमाथि मात्र प्रश्न उठाइयो, त्यही रवि लामिछानेलाई चाहिँ 93 दिन जेल हालियो। त्यही अदालतले त्यही सहकारी ठगीमा स्वयं संलग्न ऋषिपत्नीलाई 93 मिनटमा 10 लाखमा छुटाइयो, होइन? अनि त्यसपछि गएर 6 खरबको सहकारी, 3 खरबको हाइनामिना, 87 खरबको रिपोर्ट, 87 अरबको रिपोर्ट, 86 अरब 93 करोडको ठगहरूलाई छोडेर त्यो 7 करोडको धितो र दिगो बुझाएको रवि लामिछानेमाथि चाहिँ सहकारी ठग भनेर सर्वस्व खाने 3 खरब खाने त्यही हो भने जिङ्गेर काङ्ग्रेस एमाले भन्या हुनाले जनतालाई रिस उठ्यो। समान व्यवहार गरेको थियो भने रवि लामिछानेलाई कसले माया गर्थ्यो? तपाईँले काँक्रो चोरेर हिँड्या मान्छेलाई 3 महिना कैद र 17,000 रुपियाँ पैसा जरिमाना भनेर फैसला आयो भने, त्यहाँ फैसला सुनाइयो भने त्यो फैसला गर्ने मान्छेलाई तपाईँले मान्छे भन्नुहुन्छ? काँक्रो चोरेर खानेलाई त काँक्रा चोरलाई मुड्के शास्ति भनिएको छ। 2-4 झापु धाप दिने हो, छोडिदिने हो। काँचै खाने चिज भोग लगाइदियो होला, चोरेर खायो। त्यसकारण चोरेर अन्त चोरेर नखाओस् भनेर 4 झापु दिने न हो। अनि 4 झापु दिँदाखेरि काँक्रा चोरले झापु किन पिटिस भनिँदैन त्यहाँ, किनभने काँक्रा चोरलाई मुड्के शास्ति। अब त्यसलाई अदालत लिएर गएर पेस गरेर 17,000 जरिवाना 3 महिना कैद भनौँ भने त्यो न्यायाधीशै भए पनि त्यसले भने तपाईँलाई न्याय सही न्याय भयो भनेर भन्नुहुन्छ? तपाईँले भन्नुहुन्न नि, भनिँदैन। त्यसकारण सबै जनतालाई यताउति गरेर न्यायोचित रूपमा चलाउनु पर्छ। जस्तो तपाईँले एउटा बच्चाले भोक लागेर तपाईँको घर त्यो पसला छेउमा अगाडि राख्या पसलको त्यो 25 रुपियाँ पर्ने एउटा चाउचाउ एउटा बच्चाले चोरेर भाग्यो। यसरी भाग्यो कि तपाईँले लखट्दै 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 गएर 2 किलोमिटर पर गएर त्यो चाउचाउ खोसिकन ल्याउनु भयो भने तपाईँले 2 किलोमिटर पर गएर खोसेर यहाँ लिएर आउँदाखेरि, खोसेर ल्याउँदा तपाईँले उपलब्धि गर्नुभयो। तपाईँको फर्केर आउँदाखेरि पसलबाट अरू 400-500को सामान हराएको भए अनि तपाईँ कति बुद्धिमान, कति क्षमतावान भएको त्यो हो। अहिले भएको त्यो हो। यहाँ खरबौँको क्षति भएको कोअपरेटिभका व्यक्तिहरूको सोको ऋण छोएको छैन, हेर्नुहोस्, त्यसलाई चलाइएको छैन, तिनीहरूलाई भनिँदैन सहकारी ठग भनेर। सहकारी ठग भनेर रासोपाको एउटा पुरै पार्टीलाई रवि लामिछानेको जीवीले ल्याएको ऋण त्यसको बारेमा खेदिन्छ। त्यो भएर रासोपामा जनताको सहानुभूति आएको हो, नत्र थोडी रासोपा के हो र? के हो रासोपा? पार्टी होइन, सबै चल्या होइन, वैचारिक रूपले योजनाबद्ध प्लान बनाएर आएको होइन। व्यथितिका विरुद्ध जोरदार आवाज उठाए पछाडि तै आइजो चुनावमा भनेपछि रवि लामिछानेलाई सभापति मानेर जनता छोराले साथ दिएर यी तिनटालाई तल आउनलाई यो चाहियो भनेर उसले गाली गरे न टुँडिखेलमा घुमाएर नाकको डाँडी बाँधिदिन्छ कि क्या हो भन्ने आशमा, भ्रष्टाचारीलाई जागिदिन्छ कि भन्ने आशमा रासोपालाई भोट हाल्नुपर्छ भनेर हिँडे होइन जनता। अहिले जनताले रासोपासँग विकास निर्माण स्पेस काहीँ केही मागेकी छैन। तिमीहरू जितेर आयो, तिमीहरूले गएर थर्कायो, हिजोको भ्रष्टाचार गर्नेलाई जागिदियो। त्यति भए पछाडि जनतालाई पुगो बाउ, म मेरै खेता धान नुन खोर्सानी चोबेर दाल र भात खान्छु म, नुन खोर्सानीसित रोटी र पिठो खान्छु म। तर यो भ्रष्टाचार गर्ने मान्छेलाई घरमै एउटा लास खाक हुने गरी डढ्ने पैसा राखेका धुन्धकारी र धुन्धकारीका पुत्रीहरूको तिनलाई सजाय गर्दै 3 दिनसम्म डढेर ननिस्किने नोट भएको व्हाइट बडीहरूलाई लिएर गएर जाग्दे, हुरुर बल्या नोट, भुरभुर उड्या नोट, हुरुर बल्या नोट, भुरभुर उड्या नगद, त्यो देखिया ठाउँका स्काउट खड्का जस्तालाई जाग्देऊ। नीतिगत भ्रष्टाचार गर्ने गिरिबन्धु ओली जस्ता व्यक्तिहरूलाई पक्राइदेऊ। अनि अरूले डराएर भ्रष्टाचार नगरून्। त्यस पछाडि भ्रष्टाचार भएन भने देश चाँडै बन्छ। अहिलेलाई तिमीहरूले त्यति काम गरिदेऊ भन्ने हुन्छ नि। जस्तो मलाई अहिले बालन शाहबाट मलाई केही पनि आश छैन, केही पनि म त आश तरास केही पनि छैन। मलाई के छ थाहा छ? ओली हराइदियोस्। ओली हराइदियो भने मेरो लागि कति ठुलो गर लाख भयो, मलाई लाख भयो, मलाई अरू आशै छैन। रासोपा ठुलो पार्टी भइदियोस् र काङ्ग्रेस एमालेलाई खुम्च्याइदियोस्।
त्यहाँभन्दा
त्यति भयो भने काङ्ग्रेस एमालेको दम्बको अन्त्य हुन्छ, रासोपा बिस्तारै सुध्रेर पार्टीको स्वरूप लिन्छ। अझ सक्छ भनेदेखि भुरे दल जति निखारिदियोस्। देशमा जम्मा तिनवटा पार्टी भइदिए पुग्छ मलाई देश बनाउनलाई।
देशले चाहेको त्यो हो होइन।
त्यति त हो नि। तिनवटा पार्टी भए पछाडि दुईवटा मिलेर एउटालाई पेल्न सकिन्छ होइन। अनि तिनवटा, एउटा लेफ्टिस्ट भयो, अर्को राइटिस्ट भयो, अनि एउटा ढुलमुले भयो, दुईतिरै मिल्ने भयो नि त जोकर। यी तिनवटा भए पछाडि अनि हामी म जस्ता 40% जनता भइयो, कसले राम्रो गर्छ त्यसलाई छान्ने, स्वतन्त्र नागरिक। त्यो भइदियो भने देश त अनि जसले पनि एउटालाई अर्काको डर हुन्छ, भय हुन्छ, एउटा र अर्कोसँग प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धाले पनि जनतालाई फाइदा पुग्छ, अनि डरले पनि तानाशाह हुन दिँदैन, त्यो पनि जनतालाई फाइदा हुन्छ। राष्ट्र र जनतालाई फाइदा हुने काम हुने भयो भने के छ र मरिलानु के छ?
हस्, धन्यवाद समयको लागि।
हस् त, नमस्कार।